Good afternoon everyone, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर। सो आशा छ मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि मकै चाहिँ हेर्नु न, म भन्दा अग्लो झन्डैले अलिक म जत्रो भएको रहेन रहेछ। सो म चाहिँ अहिले मकैबारीबाट भ्लग स्टार्ट गरेको छु, घरको घुरेनबाट भनौँ न। अनि जुन हाम्रो यहाँ देखिराख्नु भएको छ थाङ्ग्राहरू, यो चाहिँ हाम्रो काँक्रा अनि जस्तै सिमीहरू के केहरू लागि हो। अनि हाम्रो काँक्राको बोट चाहिँ यत्रो यत्रो भइसकेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ हाम्रो एसीवाला घर। अनि त्यसपछि यो घरमा चाहिँ अहिले हामी 3 जना मात्रै बस्छौँ। यहाँ चाहिँ हामी 10-15 जनाको फ्यामिलीमा चाहिँ अहिले हामी 3 जना मात्रै छौँ। हाम्रो दादा भाउजू दिदीहरू चाहिँ सबैजना आफ्नो आफ्नो गन्तव्यतिर हुनुहुन्छ। सो अनि साथीहरू अहिले चाहिँ म अब कहाँ हिँडेको त भन्नुहुन्छ होला। म चाहिँ फेरि पनि यहाँ आँप टिप्न आएको छु, देख्न सक्नुहुनेछ। अनि यो चाहिँ भित्रभित्र बाहिर बाहिर मात्रै हो, अनि भित्रभित्र चाहिँ टन्नै छ। अनि अहिले चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ, अहिले चाहिँ हाम्रो गाउँमा खासै आँपहरू छैन हो। अन्त आँपहरू छैन। अनि अहिले म गोठालाबाट आएर नुहाइधुवाइ गरेर अनि त्यसपछि आँप टिप्नुतिर लागेको छु। अनि म चाहिँ अहिले पनि 2-3 बट्टा लगाउन लागेको छु, किनभने मैले चाहिँ अस्ति थोरै बनाएको, त्यो चाहिँ मलाई अलिक पानी पर्यो, दिनहरू अलिक परेन नि त। अनि त्यसलाई चाहिँ एक दिन पुरा सुकाउनु पर्ने हुन्छ, सुकाउनु पाइएन नि, बिग्रियो होला के कस्तो भयो होला। त्यो पनि मैले उता दिदीहरू भाउजूहरूको लागि बनाइदिएको थिएँ नि त। अनि हामी घरमा चाहिँ खासै चाहिँदैन, अब यसो पाहुनापातहरू आउनुभयो भने चाहिँ अलिअलि चाहिन्छ। अनि त्यसको लागि चाहिँ मैले अलरेडी बनाइसकेको छु। र मलाई चाहिँ फेरि पनि अब मेरो बहिनीले चाहिँ नाना मलाई पनि भनेको थियो नि त, तपाईँहरूलाई थाहा छ होला, खुसी बहिनी, मेरो बहिनीको घर चाहिँ पास्टर हो। र उसले चाहिँ मलाई दिदी मानेको हो क्या, किनकि उसको चाहिँ दिदी बहिनी हुनुहुन्न। सो त्यही भएर अनि मलाई चाहिँ उसको एकदमै धेरै माया लाग्छ। अनि त्यही भएर उसले चाहिँ आजै भनिरहेको थियो नाना कति, उसले चाहिँ मलाई हतपति केही कुराहरू मलाई यस्तो यस्तो माग्दैन होइन, म त दिदी हो नि त। अब उसले त मलाई दिदी मानिसकेपछि त के अरे अब होइन, म त मेरो त दिदीहरू हुनुहुन्छ, मलाई त चाहिएको कुराहरू म दिदीहरूसँग माग्छु। सो उसले चाहिँ मलाई त्यस्तो आजसम्म चाहिँ त्यस्तो चाहिँ छैन, तर मलाई आज मलाई चाहिँ एकदम मनपर्छ नाना भन्यो। अनि त्यसपछि ल न त म बनाइदिन्छु भने म चाहिँ आँप टिप्न आएको छु। अनि माथि भन्ज्याङबाट चाहिँ भाउजूले माग्दै हुनुहुन्थ्यो क्या, भाउजू दिदीहरूले माग्दै हुनुहुन्थ्यो। अनि आउनु नि त म दिन्छु भनेको थियो, किनकि गाउँघरमा चाहिँ एकदम खाने बाँडेर खानुपर्छ क्या। अनि बाँडेर नखानु हुनेहरू चाहिँ बाँड्नुहुन्न होइन, तर हामी बाँडेर खाने चाहिँ एकदम बाँडेर खानु मन हुन्छ र हामीलाई पनि उहाँहरूले दिनुहुन्छ। हामीलाई अब उहाँहरूसँग भएको चिज र हामीले पनि हामीसँग भएको चिजहरू हामीले बाँडेर खानुपर्ने हुन्छ। र यो चाहिँ समयअनुसारको फल हो, सबैजनासँग बाँडेर खानुपर्छ। उहाँहरूसँग छैन त हामीसँग छ, त्यही भएर हामी बाँडेर खान्छौँ। त्यही भएर म चाहिँ पर्खिरहेको, आइपुग्नु भएन। अनि म चाहिँ टिप्दै गर्नु पर्यो, भदैहरू आउँछ अनि अहिले उनीहरूले भेला गर्छ भनेर सोचिरहेको छु। सो त्यही हो साथीहरू, अब म चाहिँ रुखमा चढ्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला है त। फाइनली साथीहरू म चाहिँ रुखमा चढिसकेको छु टुप्पीमा, हेर्न सक्नुहुनेछ। म चाहिँ यहाँ माथि तलबाट आइसकेको छु। म चाहिँ घोचाको सहारा, घोचा लिएको छु बुवा, घोचाको सहाराले आँप झार्नुपर्ने हुन्छ र डोको चाहिँ तल छ। अनि म चाहिँ यहाँ माथि छु। अनि रुखबाट भ्लग नगर्नु भनेर मलाई चाहिँ धेरैले भन्नुहुन्छ, सो सरी, गाली गर्नुहुन्छ होला पक्कै पनि यो भिडियो भ्लगहरू देखेर नगर्नु होला। अब विनिता राईले आँप झार्छ ए साथीहरू। रुखबाट झरिसक्यो साथीहरू, लास्टै गर्मी भएर मलाई जिउभरि पसिना। मेरो आँपहरू देख्न सक्नुहुनेछ, भुइँभरि लडेको छ सबै। आमामा, अब यो आँपलाई चाहिँ यसरी गरेर टिपेर भुइँको टिपेर भेला गर्छन् र लैजान्छन् होला। म चाहिँ भदैहरू आइपुगेको छैन, भदैनीहरू दिदीहरू। म चाहिँ अब अलिकति टिपेर घर जानु पर्यो आफ्नो। अब आजै भिजाएर त्यही अस्तिकै तरिकामा आजै पानीमा नुनमा भिजाएर अनि भोलि चाहिँ यसो घाममा सुकाउनु पर्ने छ क्या, त्यही भएर रात परिसक्यो। हेर्नु न आज त्यस्तो दामी छ साथीहरू, हरियाली छ मकै भएर। सो त्यही हो, आँप काट्न लागेको छु फेरि पनि। अहिले चाहिँ यति मात्रै छ है साथीहरू, एक डेक्ची मात्रै, किनकि 2-3 बट्टा मात्रै लाउनु पर्ने छ। अनि त्यसपछि अनि मलाई मेरो बहिनीले चाहिँ नाना तपाईँले कस्तो लुगा लाएर ब्लग गर्नुभएको भन्दै थियो। मेरो यो अचानक चाहिँ नमिलेको हो कि यस्तै। अनि मेरो त्यस्तो छ साथीहरू लुगाइ।
मलाई चाहिँ मतलबै लाग्दैन घरमा बस्दाखेरि, त्यस्तै हो। अनि त्यही हो साथीहरू, अब ट्याक ट्याक काट्ने मेरो अचना आज के हुँदैछ नि, उल्टो काट्दैछु कि सुल्टो काट्दैछु कि ढुङ्गो छ, ढुङ्गो रहेछ नि त मुनि। ल साथीहरू आजको पनि यस्तो रहेको छ यो आँप चाहिँ। अब यो चाहिँ मिठो हुन्छ होला भन्ने मलाई लागिरहेछ, किनकि अहिले घाम छ, घाम लाग्दैछ, त्यही भएर अब छोटो मिठो भए पनि अपडेट चाहिँ दिँदै गर्नु पर्यो नि त एक दुईजना है। अब मेरो युट्युबको फ्यामिलीहरूलाई यसो देखाउनु चाहिँ होइन, त्यही पनि लगाएको भने जस्तै देखाउनु चाहिँ होइन, त्यही पनि अपडेट चाहिँ दिइराखेको तपाईँहरूलाई। अब कोया चाहिँ लागेको छैन, के गर्छौ त, खानेकुरा होइन, मासु मासु छ साथीहरू, बोसो बोसो। मेरो मम्मीले चाहिँ के भन्नुहुन्छ भने नि साथीहरू, मेरो खोइ यो भलकी ललक, बुढाबुढी मान्छे त्यसै बोल्नुहुन्छ होइन, खोइ तेरो यो भलकी ललकले वाक्कै लाउने रहेछ भन्नुहुन्छ क्या। किनभने म काम गर्दाखेरि जति बेला पनि अब क्यामेरा सेट गरिरहेको हुन्छु, कामको बेलामा पनि अब मैले जति पनि काम गर्छु त्यो हजुरहरूलाई पनि मैले देखाउनु पर्ने हुन्छ नि त, किनकि युट्युबमा भ्लग गर्नु पनि मेरो एउटा काम हो होइन। अनि त्यही भएर म चाहिँ त्यसरी गर्छु नि त। अनि मम्मीलाई चाहिँ अब किनकि मेरो मम्मी र बुवा पनि पुरा अब क्यामेरातिर एक्टिभ भइसक्नु भएको छ क्या, जेमा पनि मम्मी बुवा भन्यो भने चाहिँ मेरो मम्मी बुवाबाट मैले एकदमै साथ सपोर्ट पाउँछु। प्लस यता म यता गाउँको दिदीहरूले पनि मलाई कति सपोर्ट गर्नुहुन्छ नि त, दिदी मैले चाहिँ भ्लग गर्दैछु यस्तो यस्तो है भन्यो भने अब चाहिँ उहाँहरूले चाहिँ क्यामेरा देख्नु बित्तिकै उहाँहरूलाई भन्नु पर्दैन, बहिनीले भ्लग गर्दैछ अब चाहिँ यसरी भन्नुपर्छ भनेर उहाँहरूलाई अलरेडी थाहा हुन्छ होइन साथीहरू। रात परिसक्यो, अनि त्यही हो साथीहरू। अनि कतिजनाबाट माया पाउँछु, अनि त्यसपछि देख्दै नदेखेको चिन्दै नचिनेको मेरो युट्युबमा कति धेरै फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धेरै हृदयबाटै धन्यवाद दिन चाहन्छु। अब अहिले चाहिँ खासमा माइक पनि चाहिन्थ्यो, किनभने अब मैले चाहिँ माइक चाहिँ यस्तै हुन्छ, अब बोलेको राम्ररी बुझिँदैन होला, अब काम गर्नुपर्छ एक त भनेर। तर अब माइक छ टाढमा, लिनु जानुपर्छ, रात परिसक्यो। त्यही हो साथीहरू, कामको रफ्तार नहुँदा चाहिँ अब कति काम लाग्छ भन्ने हुन्छ। अब हुँदा पनि अब युज गर्न सकिँदैन, त्यसलाई चलाउनलाई सकिँदैन होइन। तर स्ट्यान्ड चाहिँ मलाई एकदमै धेरै काम भइरहेको छ, काम चलिरहेछ। माइकले पनि काम चाहिँ गरिरहेको छ, तर त्यसलाई अब मिलाउनु पर्छ नि त, अनि यताउता खासै भ्याउँदिनँ। अनि त्यही भएर साथीहरू काम बढी भएर लास्टै ढाडहरू पनि दुखिरहेको छ मेरो चाहिँ। त्यही हो साथीहरू, रात पऱ्यो एकदमै धेरै हतार भयो क्या। अब अघि चाहिँ एकछिनमा बसेँ, दिदीहरू आउनु भएन। अहिले बारीमै अब मैले झारिदिएर छोडिदिइरहेको छु। दिदी र भदैनी चाहिँ आउनुभयो र टिप्दै हुन्छ, भदैहरू चाहिँ आएको छैन। अहिले काम छ, सबै केटाकेटीहरू पनि भ्याउँदैन, स्कुल छ कोहीको। अनि भाउजूले चाहिँ स्कुलबाट आइपुगेपछि पठाइदिन्छु भन्नुभएको थियो, कति बेला आउने। मेरो मम्मी चाहिँ भान्सामा हुनुहुन्छ बिचरा मम्मी। म चाहिँ बेलुका भएपछि चाहिँ भान्सामा गाह्रो लाग्छ भन्नुहुन्छ। अब आज छोरी यतातिर बिजी। दिमाग त यस्तो छ क्या फेरि, आम्मामा काट्दै दानातिर देख्नुभयो, दिमागले पनि काम गर्दैन। अनि के चाहिँ भन्नु हौ। अनि मेरो यो लुगाहरू देखेर चाहिँ कतिजनाले नोटिस गर्नुभएको होला, म चाहिँ घरमा बस्दाखेरि जे पाए त्यही लाउँछु। अनि सिरानीमा पहिले पहिले लगाएको, पहिले पहिले त अब सिरानीमा पुरानो लुगाहरू खाँदिन्थ्यो नि त, दिदी खाँद्नु भएको थियो, त्यो लुगाहरू खोज्दै म लगाउँछु। अनि मैले कति लुगाहरू चाहिँ म पुरानो पुरानो लाउँछु, मलाई वास्ता पनि लाग्दैन घरमा बस्दा। हिँड्दाखेरि चाहिँ अब जे पाए जस्तो पाए त्यस्तो लाउँदाखेरि अब अलिक अप्ठ्यारो लाग्छ, तर घरमा बस्दा चाहिँ मलाई वास्ता लाग्दैन होइन। न घुम्नु जाने न केही, अब गोठाला गरिन्छ, घाँस काटिन्छ, त्यत्तिकै हुन्छ। अहिले झन् अब बर्खा लाग्यो, पानीमा भिजिन्छ, दिनै पछि लुगा फेर्नुपर्ने हुन्छ, दिनै पछि अब होइन पसिना हुन्छ, दिनै पछि नुहाउनु पर्ने हुन्छ। म एउटा के कुरा गर्छु भने भक्कै कुरा हो, एक दिन बिराउँदै चाहिँ नुहाउन सकिन्छ, तर दिनै पछि चाहिँ नुहाउन सकिँदैन जति नै गर्मी भए पनि। किनभने म पहिले इटरीमा बस्दाखेरि चाहिँ साथीहरू दिनमा बिहान नुहायो एकचोटि, फेरि बेलुका सुत्ने बेलामा एकचोटि ननुहाइकन चाहिँ गर्मीले लास्टै मरिन्थ्यो होइन। अब यहाँ चाहिँ काम हुन्छ नि त, कति बेला नुहाउनु, जति पसिना भयो भने लुगा फेर्ने सुत्ने साथी, यो चाहिँ भएकै कुरा हो। जति नै गाउँमा बसेर मान्छेहरू म दिनै पछि नुहाउँछु यताउति भन्नु त्यो त हुँदै हुँदैन क्या। म त दिन बिराउँदै नुहाउँछु साथीहरू, दिन बिराउँदै नुहाउने हो। ल साथीहरू अब हेर्दै गर्नु होला है त। रात परिगयो, रात परिसक्यो, रात परिसक्यो। अनि मैले यहाँ अचार लगाउन यति काटेँ अनि यति बाँकी छ। अनि हाम्रो दिदी चाहिँ यहाँनिर बेलुकाखेरि आउनुभयो, यहाँ आँटी बिरेर नि मेरो दिदी अँधेरोले चिन्नु पनि हुँदैन। हुन्छ मेरो भाउजू यहाँ हुनुहुन्छ, मेरो सिसाको जुत्ता लाउने भाउजू। अनि यता हाम्रो छिना, तपाईँहरू दिदी चाहिँ सुनको जुत्ता लाउने, तपाईँहरू चाहिँ कहाँ हिँड्नु भएको लु भनिहाल्नु यहाँ।
आँप खानु भएको।
होइन होला, अलिक अलिक त्यस्तो लागेन मलाई, गाउँ गर्न आउनुभएको। ए ल साथीहरू अब चाहिँ रात परिसक्यो। मेरो चाहिँ पावर ब्याङ्क र यहाँ स्ट्यान्ड चाहिँ यहाँ छ, हेरिरहेछ बिन्ता राई भन्दै। अलिकति अब रात परिसक्यो नि त, अनि दिदीहरू यहाँ हुनुहुन्छ आफ्नो आफ्नो पोका राखेर यहाँ दिदीहरू रात परिसक्यो। मेरो घरभित्र पनि अँधेरो भइसक्यो, बत्ती बालेको पनि छैन ल।